आदरणीय दर्शकवृन्द नमस्कार। एनसञ्चार.com को विशेष प्रस्तुतिमा आज हामीहरू हिन्दूहरूको महान पर्व महाशिवरात्रिको अवसरमा विभिन्न मन्दिरहरूमा गएर त्यहाँको अवस्था के छ र शिवरात्रि किन कसरी मनाउँदैछन् हिन्दूहरूले यो कुराको जानकारी दिने प्रयास गरिरहेका छौँ। र यति बेला पनि हामी आइसकेका छौँ नवलपुरको कावासोती नगरपालिकामा रहेको नर्मदेश्वर शिवालय मन्दिरमा। आउनुहोस्, अब हामी तपाईहरूलाई त्यसतर्फ लिएर जाँदैछौँ। आदरणीय दर्शकवृन्द, अब यति बेला हामीहरू अगाडि लाग्दछौँ। नर्मदेश्वर शिवालयको गेटमा यति बेला यो लामो लाइन देख्न सक्नुहुन्छ। धेरै भक्तजनहरू लाइन लागेर बस्नु भएको छ। कोही बिहानैदेखि आउनु भएको छ भने कोही भर्खरै मात्र आउनु भएको। यो लाइनहरू देख्न सक्छौँ र बिहान अझै बढी भिड यहाँनिर देखेका थियौँ। हामी प्रत्यक्ष रूपमा बिहानै आएर हामीले भने पूजाआजा सकेर गइसकेका हौँ र अब यी भक्तजनहरूसँग पनि केही कुराकानी जोड्नेछौँ। महाशिवरात्रिको विशेषता के रहेको छ हामी त्यो कुरा पनि यहाँ आउनुभएका भक्तजनहरूसँग सोध्नेछौँ र तपाईँ पनि हामीसँगै यो नर्मदेश्वर शिवालय घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र नर्मदेश्वर शिवालयको दर्शन गर्न सक्नुहुन्छ आज महाशिवरात्रिको अवसरमा। आदरणीय दर्शकवृन्द, हामी यति बेला नर्मदेश्वर शिवालयको प्राङ्गणमा आइसकेका छौँ र एउटा जनविश्वास के रहिआएको छ भने कहिले पनि शिवजीको दर्शन गर्नु अगाडि नन्दीको दर्शन गरिएन भने त्यो दर्शन पुरा नहुने जनविश्वास रहिआएको छ र हामीले नन्दीको दर्शन गरिसकेका छौँ र शिवजीको दर्शन पनि गर्नेछौँ छिट्टै नै। र यहाँनिर लाइनमा लाग्नुभएका भक्तजनहरूसँगको कुराकानी तपाईँहरूको माझमा यति बेला म जोड्न चाहन्छु। शिवको महिमा के छ र महाशिवरात्रिको महिमा के छ, हामी थोरै कुराकानी यहाँ आउनुभएका भक्तजनहरूसँग जोड्ने तर्खर गरिरहेका छौँ।
शिवजीको नाममा तिन ताल बाज्यो खैँचडी, शिवजीको नाममा तिन ताल बाज्यो खैँचडी, शिव तिम्रो नाममा तिन ताल बाज्यो खैँचडी, शिव तिम्रो नाममा तिन ताल बाज्यो खैँचडी, शिव तिम्रो नाममा तिन ताल बाज्यो खैँचडी, शिव तिम्रो।
हजुर, यति बेला हामीसँग नर्मदेश्वर शिवालय मन्दिर व्यवस्थापन समितिका सचिव शशि चापागाई हुनुहुन्छ र आज यो महाशिवरात्रिको अवसरमा भक्तजनको यो भिड देख्दा अत्यन्तै हर्षोल्लास हामीलाई पनि लागिरहेको छ र महाशिवरात्रिलाई हिन्दूहरूले यो रूपमा मनाइरहनु भएको छ भने महाशिवरात्रिको विशेष महत्त्व के छ यसको बारेमा प्रकाश पारिदिनु हुनुको लागि यहाँलाई अनुरोध गर्न चाहेँ।
महाशिवरात्रि धन्यवाद। सबभन्दा पहिला त कार्यक्रम टेलिभिजन एन संसार टेलिभिजनलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आइदिनु भयो र यो प्रत्यक्ष प्रसारण पनि गरिदिनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। महाशिवरात्रि पर्व हामीले हरेक वर्ष यो शिवरात्रिको दिनमा मनाउने गर्दछौँ। यो दिनमा चाहिँ विशेष गरेर शिवालय मन्दिरहरू र मठ मन्दिरहरूमा चाहिँ हिन्दू धर्मावलम्बीहरूको विशेष उपस्थिति भएर आज खास गरेर निराहार बसेर व्रत बसेर भगवान शिवजीलाई प्रसन्न गर्नका लागि उहाँलाई चाहिँ मनपर्ने परिकार जस्तै नरिवल हुन्छ, धतुरोको दानाहरू हुन्छ, बेलपत्र हुन्छ, उहाँ चढाएर दुधहरू चढाएर आज विशेष महिलाहरूले चाहिँ निराहार बसेर, सके पुरुषहरूले पनि निराहार बसेर व्रत बसेर मागेको पुग्छ भन्ने एउटा परम्परा अनुसार आज शिवरात्रिको पर्व मनाइरहेका छौँ। र आज यो शिवरात्रि पर्व मनाइरहँदा हामी बिहान 4 बजेदेखि सम्पूर्ण समिति यहाँ खटेको स्थिति छ। हिजो अस्तिदेखि पनि हामी मन्दिरलाई चाहिँ यो पटक धेरै नै जगी जगाउ गर्नका लागि हामीले चाहिँ रङ रोगनदेखि लिएर विभिन्न किसिमका बत्तीहरू बालेर हामी यसलाई मन्दिरलाई व्यवस्थापन गरिरहेका छौँ र भक्तजनहरूको पनि उत्साहजनक भिड छ।
र सम्पूर्ण भक्तजनहरूले यो नर्मदेश्वर शिवालय मन्दिरमा आएपछि खास गरेर विशेष रूपले केही पाइन्छ, वर मागेको पुग्छ भन्ने हिसाबले नै यहाँ विशेष उपस्थित हुनुहुन्छ। र यो नर्मदेश्वर शिवालय मन्दिर हाम्रो जिल्लाकै उत्कृष्ट मन्दिरमध्ये एउटा मन्दिर हो। त्यसकारणले म सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
अब विशेष गरी महाशिवरात्रिको अवसरमा यो भिड लागिरहँदा यसलाई व्यवस्थापन गर्नको लागि तपाईँहरू समिति मात्रै खटिनु भएको छ या अन्य स्वयंसेवकहरू के छ अवस्था?
हामीले स्वयंसेवक भनेर हामीले खटाएका छैनौँ। हामीसँग मन्दिरका करिब करिब व्यवस्थापन समितिका उपसमितिहरू हामीसँग चाहिँ 9वटा समिति उपसमितिहरू छन्। उपसमितिका सम्पूर्ण साथीहरू खट्नु भएको छ, जस्तै पूजा व्यवस्थापनका साथीहरू हुनुहुन्छ, पण्डित व्यवस्थापनका साथीहरू हुनुहुन्छ, अनि यो सरसफाइ व्यवस्थापनका साथीहरू हुनुहुन्छ, भोजन व्यवस्थापनका साथीहरू हुनुहुन्छ। उहाँहरू जो समिति छ उहाँहरू आफै पनि खट्नु भएको छ र हामीले निर्देश पनि गरेका थियौँ कि सम्पूर्ण साथीहरू खटिदिनु पर्यो भनेर। तपाईँ हेर्न सक्नुहुन्छ सबै मन्दिरको एउटा एक एक ठाउँमा समितिका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई कुनै अप्ठ्यारो पर्यो, भुल्नुभयो अथवा कहाँ कहाँ जान पर्ने, कहाँ पूजा गरेपछि कहाँ जान पर्ने भन्ने कुराले अल्मलिनु भयो भने हामी त्यो पनि गाइड गरिरहेछौँ र व्यवस्थापन राम्रो तरिकाले गरिरहेछौँ।
अब जस्तै गरी यहाँ भक्तजनहरूको भिड लाग्दै गर्दा उहाँहरूलाई केही समस्या स्वास्थ्यमा गडबडी भयो भने त्यसको लागि ब्याकअपको रूपमा के राख्नु भएको छ?
हामीले स्वास्थ्यका लागि सबभन्दा पहिला त हामीले स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा हामी नवलपुर हस्पिटललाई पनि यसको जानकारी गराएका छौँ र रेड क्रसकोमा पनि यसको जानकारी छ कि अरू दोस्रो कुरा फेरि सुरक्षाको हिसाबले पनि हामीले नेपाल प्रहरीलाई खबर गरेका थियौँ र प्रहरीका साथीहरू हुनुहुन्छ, सिभिल ड्रेसमा पनि हुनुहुन्छ र ड्रेसमा पनि उपस्थित हुनुभएको छ। उहाँहरूले विशेष व्यवस्थापन गरिदिनु भएको छ। कहिलेकाहीँ कुनै उसरी त मन्दिरमा चाहिँ त्यस्तो किसिमको नराम्रो गतिविधि गर्ने आउनु हुँदैन र त्यो गर्नु हुँदैन, आफै स्वयं जान्नुहुन्छ। तर पनि कोही कोही साथीहरू त्यस्तो निस्कनु भयो भने उहाँहरूलाई व्यवस्थापन गर्न हामीले नेपाल प्रहरीलाई पनि उपस्थित गराएका छौँ।
अब यति बेलासम्म कतिजना भक्तजनहरू आइसक्नु भयो र अझै कति आउनुहुन्छ भन्ने तपाईँले आकलन गर्नुभएको छ?
करिब करिब हामी यहाँ 4 बजे देखि सुरु गर्दा करिब करिब 4:15 पछि भक्तजनहरूको आउने क्रम सुरु भएको हो। अहिलेसम्म हामी भक्तजनहरूको भिड हेरिराख्दाखेरि करिब करिब 5000को हाराहारीले दर्शन गर्नुभयो कि भन्ने हामीलाई आशा छ। हेरौँ बेलुकासम्म कति हुन्छ। भक्तजनहरूको तपाईँ आफै देख्न सक्नुहुन्छ, यत्रो लाइन छ, उत्साहजनक भिड छ र उहाँहरू यत्रो लाइनमा बसेर पनि शिवजीलाई जल चढाएर 108 शिवलिङ्गमा जल चढाएरै जाने भन्ने अठोटका साथ उभिनु भएको छ। म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि धन्यवाद समय र कुराकानीको लागि।
यहाँले नर्मदेश्वर शिवालय मन्दिरको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो र आज शिवरात्रिको पर्वको बारेमा पनि केही कुरा राख्ने मौका दिनुभयो र यो एन टेलिभिजन एन सञ्चारलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस् हजुर, आदरणीय दर्शक पनि हामीले भर्खरै मात्र छोटो कुराकानी प्रस्तुत गऱ्यौँ। यो नर्मदेश्वर शिवालय मन्दिर व्यवस्थापन समितिका सचिवसँगको छोटो कुराकानी तपाईँहरूले सुनिसक्नुभयो। महाशिवरात्रिको महत्त्व के छ र यहाँ यो नर्मदेश्वर शिवालयमा अहिले भक्तजनहरूलाई के कस्ता सेवा सुविधाहरू दिइएको छ, के कसरी चाहिँ व्यवस्थापन गरिएको छ, यहाँ दर्शन गर्ने वातावरण कसरी मिलाइएको छ, यो बारेमा कुराकानी गऱ्यौँ। र अब फेरि हामी भक्तजनहरूसँगको कुराकानी पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ भने मन्दिरमा रहेको यो परिदृश्य के कसो भइरहेको छ त्यो पनि तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ।
आदि इत्यादि सबै कुराहरू हामी गर्छौँ। यो भनेको पहिला शिवजी छन् भन्ने कुरामा विश्वास गर्नु हो।
के आस्था लिएर म त्यही क्वेसन गर्छु त्यति। आदरणीय दर्शकवृन्द, यति बेला हामी नर्मदेश्वर शिवालयमा रहँदै गर्दा र यहाँ विभिन्न भक्तजनहरूको लाइन देख्दै गर्दा एकजना नवलपुरका वरिष्ठ समाजसेवीको रूपमा परिचित मान्छे, चिरपरिचित तपाईँ हाम्रै मान्छे भरत पोखरेल यति बेला मेरो समीपमा हुनुहुन्छ। मैले उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गर्दैछु। भरत सर, यहाँलाई स्वागत छ एन सञ्चारमा।
नमस्ते दिपेन्द्र भाइ।
आज तपाईँ महाशिवरात्रिको अवसरमा यहाँ दर्शन गर्नको लागि भनेर आउनु भएको छ। महाशिवरात्रिको के आस्था बोकेर तपाईँ चाहिँ यहाँ दर्शन गर्न आउनुभयो?
यो महाशिवरात्रिको मात्रै कुरा होइन, हामी पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छेहरूले ब्रह्मा विष्णु महेश्वर भनेर भन्छौँ होइन। ब्रह्मा विष्णु महेश्वर यो सृष्टिमा, यो समग्र ब्रह्माण्डमा यो तिनवटै शक्तिको बराबर अस्तित्व छ। विष्णु ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, त्यो सृष्टि गरेको जुन संरचना छ त्यो संरचनालाई परिचालन गर्ने, व्यवस्थापन गर्ने काम चाहिँ भगवान् विष्णुले गर्नुहुन्छ र त्यसलाई समार, किनभने सृष्टि गरेको चिज यदि नासिएन भने नयाँ सृष्टि सम्भव छैन। नयाँ सृष्टि गर्नलाई पुरानो सृष्टिले नयाँ, हरेक नयाँ पुरानो सृष्टिलाई विस्थापन गर्दै नयाँ सृष्टि गर्दै जानुपर्छ। त्यो विस्थापन गर्ने काम अथवा पुरानो सृष्टिलाई समार गर्ने काम चाहिँ भगवान महेश्वरले गर्नुहुन्छ। यो तीनवटा चक्र अनवरत रूपबाट ब्रह्माण्डमा चलिरहेका हुन्छन्। त्यसैले को ठुलो को सानो भन्ने कुरा होइन, हरेक भगवानको नाममा समर्पित सबै पर्वहरू हामी पूर्वीहरूले मान्दै आएका छौँ। हामी पूर्वीहरू विशेष गरी पूर्वीय दर्शनमा मान्यता राख्ने हामी विशेष गरी के गर्छौँ, पहिला विश्वास गर्छौँ अनि दर्शन गर्छौँ, देख्छौँ। र पश्चिमी दर्शनमा के भनिन्छ भने पहिला हेर, जान अनि विश्वास गर भन्ने भन्छ। पूर्वीय दर्शन र पश्चिमी दर्शनको फरक चाहिँ त्यही हो। बिलिफ एन्ड सी भनेर पूर्वीय दर्शनले भन्छ भने सी एन्ड बिलिफ भनेर पश्चिमी दर्शनले भन्छ। बिल्कुल उल्टा छ। हामी विश्वास गर्छौँ, भगवान शिवलाई विश्वास गर्नको लागि, भगवान शिवको शक्ति थाहा पाउनको लागि, भगवान शिव को हो भनेर चिन्नको लागि पहिला भगवान शिवलाई विश्वास गर्न सक्नु पर्यो, उहाँको अस्तित्वलाई स्वीकार्न सक्नु पर्यो, उसलाई आत्मसात गर्न सक्नु पर्यो, आफूलाई शिव साक्षात्कारमा परिणत गर्न सक्नु पर्यो। अनि बल्ल उसले भगवान शिवलाई पनि देख्छ, भगवान शिवको साक्षात्कार पनि गर्न पाउँछ र ऊ आफै शिवको गतिमा बग्न थाल्छ। हामी त समुद्रमा भएको सानो सानो पानीको थोपा जस्तो हो। त्यो हुँदाखेरि हाम्रो कुनै अस्तित्व छैन। भगवान शिव भनेको समुद्र हो, हामी भनेको थोपामा मिसिने हो। समुद्र जता जता जान्छ त्यतै त्यतै जान पाउनु भनेको मनुष्यको सबैभन्दा ठुलो भाग्य हो, म यो भन्छु।
अब यहाँनिर विशेष गरी महाशिवरात्रिको दिन विभिन्न व्यक्तिहरूले गाँजाहरू खाने अनि घट्टहरू बनाएर घट्टहरू खाने यो कार्य अत्यन्त बढ्दो रूपमा छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
कुनै पनि परम्परा, कुनै पनि चलन संसारमा गलत छैन। सबै कुराहरूको जति बेला प्रचलन गरियो त्यति बेला एकदम सही नियतले प्रचलन गरिएको थियो, सही उद्देश्यका साथ प्रचलन गरिएको थियो। सही उद्देश्यका साथ प्रचलन गरिएको चिजलाई जुन उद्देश्यका साथै सञ्चालन गरियो भने त्यसले कुनै पनि हानि गर्दैन। तर त्यसलाई गलत तरिकाबाट प्रयोग गरियो भने त्यसले हानि निम्त्याउँछ। यो गाँजा, भाङ, धतुरो आदि इत्यादि पनि यो एडिक्सनको रूपमा आज एक दिन प्रसादको रूपमा लिँदैमा त्यसले कुनै नोक्सानी गर्दैन। मेरो आफ्नो बुझाइ भगवान शिवजीको, भगवान शिवजीले विष पनि खान सक्नुहुन्थ्यो। भगवान शिवजीले खाएको चिज खान सक्ने हो भने उहाँहरूले बिख पनि खानु पर्यो। गाँजा भाङ भगवान शिवजीले खानु भएको थियो, म खान्छु भन्ने होइन, होइन, त्यो सामर्थ्य राख्नु पर्यो। म भगवान शिवजीले बिख पनि खानुभएको थियो, म बिख पनि खान्छु भन्ने सामर्थ्य राख्नुभयो भने उहाँलाई गाँजा भाङ खान छुट्छ। भगवानको शक्ति र भगवानको नाम प्रयोग गर्ने हो भने भगवानले जति काम गर्न सक्नुहुन्छ त्यति काम गर्नेहरूलाई छुट्छ। 1600 गोपिनी बिहा गर्न भगवान कृष्णजीले हुन्थ्यो भनेर भन्नुभयो भने मनुष्यले पनि हुन्छ, तर तिनलाई त्यत्तिकै रूपमा सन्तुष्ट बनाएर राख्ने कला क्षमता उसमा हुन्छ भने उसले त्यो गर्न हुन्छ। म यो कुरामा चाहिँ एकदम कन्फिडेन्स साथ भन्छु, सामर्थ्य हुनु पर्यो त्यो लेभलको सामर्थ्य छ भने उसलाई त्यो गर्ने छुट्छ।
हुन्छ, छोटो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिपेन्द्र भाइ।
आदरणीय दर्शकबिन, भर्खरै हामीले कुराकानी गऱ्यौँ नवलपुरका एक वरिष्ठ समाजसेवी र विभिन्न क्षेत्रमा सक्रिय रूपमा लाग्नुभएका व्यक्तित्व भारत पोखरेलसँग। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो शिवलिङ्ग र अगाडि नन्दीको मूर्ति रहेको छ र यो उहाँले नै निर्माण गरिदिनु भयो, आफ्नो बाबाको स्मृतिमा उहाँद्वारा नै निर्माण भएको स्थान रहेको छ। हिजो मात्रै यो निर्माण सम्पन्न भएको कुरा पनि हामीले भर्खरै मात्र जानकारी प्राप्त गरेका छौँ र यसको लागि पनि उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छ एन सञ्चार मिडिया ग्रुप। आदरणीय दर्शकबिन, यति बेला हामी यो नर्मदेश्वर शिवालय मन्दिरको प्राङ्गणमै रहेका छौँ र यहाँनिर भजन तपाईँहरूले मेरो ब्याकग्राउन्डमा सुनिरहनु भएको छ। यहाँनिर भजन घन्किरहेको छ र यहाँ हाम्रो अगाडि हुनुहुन्छ, मेरो अगाडि मेरो समीपमा हुनुहुन्छ यस समाजका वरिष्ठ व्यक्तित्व, विभिन्न क्षेत्रका ज्ञाता र कुमारवर्ती बहुमुखी क्याम्पसका पूर्व प्रिन्सिपल पनि हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी जोड्न चाहन्छु। झपेन्द्र भुषाल, म उहाँलाई एन सञ्चारमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई एन सञ्चारमा।
धन्यवाद।
आज महाशिवरात्रिको अवसरमा यहाँनिर विभिन्न भक्तजनहरूको धेरैभन्दा धेरै ठुलो भिड देखिरहेको छ र महाशिवरात्रिको विशेष महत्त्व चाहिँ के छ, यसको बारेमा प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
महाशिवरात्रि हिन्दूहरूको अत्यन्तै पवित्र दिन हो र शिवको अर्थ सम्पूर्ण भन्ने हो र शिव साकार रूप र निराकार रूपमा हेरिन्छ। साकार रूपमा चाहिँ शिवलिङ्गहरू प्रतिस्थापन भएका शिवका मन्दिरहरूमा साकार रूपको रूपमा लिइन्छ र संहारकर्ता र सृष्टिकर्ता दुवैको भूमिका निर्वाह गर्ने भगवान शिव मात्रै हुनुहुन्छ। अरू भगवानहरूको आफ्नो एउटा एउटा भूमिका छ भने शिव भगवानको दोहोरो भूमिका छ र प्राकृतिक रूपले वैज्ञानिक रूपले पनि शिवरात्रिको दिनलाई महत्त्वपूर्ण मानिन्छ। शिवरात्रिको दिनलाई महत्त्वपूर्ण मानिन्छ किन भन्दा आजबाट सूर्य उत्तरायणमा जाने हुँदाखेरि यसले ऋतु परिवर्तन हुने अवस्थालाई पनि सङ्केत गर्छ र विशेष गरेर शिवको महिमा शिव पुराणहरूमा उल्लेख गरेको पाइन्छ। त्यो अनुसार मानिसका जुन लोभहरू छन्, लालचहरू छन्, माया मोहहरू छन्, त्यसलाई हटाउनका लागि शिवरात्रिलाई महत्त्वपूर्ण भूमिका लिइन्छ। जस्तै मायाले गर्दा मानिस बन्धनमा रहेको हुन्छ र शिवले बन्धन मुक्त गराउनुहुन्छ। मान्छेका जुन कमजोरीहरू छन् तिनीहरूबाट मुक्त गराउने भगवान चाहिँ शिवजी हुनुहुन्छ। त्यसैले माया, मोह, लोभ र क्रोध यो चारवटा बन्धनमा जेलिएको मानव समुदायलाई यी बन्धनहरूबाट मुक्त गराउने देवता शिव भएका कारणले शिवरात्रिको महत्त्व अरूको भन्दा बढी छ र अरू चाडबाडको भन्दा फरक छ।
अब यहाँनिर शिवरात्रिको अवसरमा अर्थात् महाशिवरात्रिको अवसरमा विभिन्न व्यक्तिहरूले गाँजा भाङ धतुरो खाने, होहल्ला गर्ने त्यो क्रम पनि बढ्दो रूपमा छ भने त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यसमा बुझाइको कमी हो जस्तो मलाई लाग्छ। गाँजा, भाङ, धतुरोको आयुर्वेदिक महत्त्व छ र आयुर्वेदमा यसका औषधीय गुणहरूको व्याख्या गरेको पाइन्छ र त्यसलाई अपव्याख्या गरेर बढी प्रयोग गर्ने प्रचलन शिवरात्रिमा रहेको देखिन्छ र बुझाइको कमी पनि हो। किन भन्दा भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ र जुन समुद्र मन्थन गर्दा राक्षस र भगवानहरूले समुद्र मन्थन गर्दाखेरि विष पैदा भयो र त्यो विष अरूमा प्रसारण भयो र अरूले खायो भने सृष्टिको नै नाश हुन्छ भनेर भगवान शिवजीले त्यो कालकोट विषलाई आफूले सेवन गर्नुभयो र त्यही कारणले उहाँको नाम नीलकण्ठ हुन गयो। र भगवान शिवले उहाँमा त्यो अद्भुत क्षमता थियो र कालकोट विषलाई सहन गर्न सक्नुभयो, पचाउन सक्नुभयो। मान्छेमा त त्यो क्षमता छैन। त्यसैले मान्छेले यी विषजन्य गाँजा धतुरोहरूलाई पचाउने क्षमता राख्दैनन्। त्यो कारणले यो चाडलाई अलिकति विकृत बनाउन, विसङ्गत बनाउन यस्ता कुराहरू आएका हुन्। यिनीहरू शास्त्रमा उल्लेख भएका शास्त्रीय कुराहरू होइनन्। गाँजा खानुपर्छ, धतुरो खानुपर्छ भन्ने कुरा हाम्रो हिन्दू शास्त्रमा कहीँ कतै उल्लेख छैन। त्यसलाई चाहिँ विकृत बनाउने मानसिकताले आएको मात्रै हो।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, भर्खरै हामीले झपेन्द्रेश्वर भूषालसँगको कुराकानी तपाईँहरूको माझमा जोड्यौँ र हिन्दू धर्मभित्र रहेको यो महाशिवरात्रि एउटा ठुलो पर्वको रूपमा हामीले मनाउने गरिएको छ र यसको महत्त्व के छ र यो चाडमा अर्थात् महाशिवरात्रिको अवसरमा गाँजा भाङ धतुरोहरू खाने प्रचलन जुन रहेको छ यो के हो, यसको बारेमा पनि तपाईँले बुझिसक्नु भएको छ। तपाईँ हामीसँगै रहनुहोला, हामी अन्य विविध यहाँका श्रृङ्खलाबद्ध रूपमा तपाईँहरूलाई प्रस्तुत गरेर देखाउनेछौँ।
शिवजीले आफ्नो भाँडा पहिले बुझाउ, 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 शिवजीले आफ्नो भाँडा पहिले।
बुझाउ शिवजीले आफ्नो मन आफैले आफैले बुझाउ शिवजीले आफ्नो मन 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 आफैले बुझाउ शिवजीले आफ्नो मन।
आदरणीय दर्शक पनि यति बेला देखिरहनु भएको छ यो लामो लाइन लागिरहेको छ नर्मदेश्वर शिवालयको जुन प्राङ्गणमा हामी रहेका छौँ र यहाँ बिहानैदेखि नै भक्तजनहरूको त्यही अनुरूपको घुइँचो हामीले देखिरहेका छौँ। र यति बेला म एकजना भक्तजनसँग थोरै कुराकानी जोड्न चाहन्छु। यहाँको परिचय दिनुहोस् न।
मेरो लक्ष्मी भट्टराई, गुम्बा चोक।
गुम्बा चोकदेखि आउनु भएको, के को लागि आउनु भएको मन्दिर चाहिँ?
हामी पूजा गर्न शिवजीको।
आज के महत्त्व रहेको छ अर्थात् तपाईँले के बुझ्नु भएको छ शिव महाशिवरात्रिको बारेमा बताउनु पर्दा के आस्था बोकेर आउनु भएको छ यहाँ?
हामीले अब शिवजीको पूजा गरे राम्रो हुन्छ, श्रीमानलाई राम्रो हुन्छ, छोराछोरीलाई राम्रो हुन्छ, सबै त्यही।
आज व्रत पनि बस्नु भएको छ?
व्रत नि
व्रत चाहिँ किन बस्नु भएको?
व्रत यहीलाई श्रीमानको आयु लामो होस्, छोराछोरीलाई राम्रो होस्, यसैलाई।
आफ्नो लागि चाहिँ होइन?
आफ्नो लागि होइन, मेरो श्रीमान र छोराछोरीको लागि।
धन्यवाद यहाँलाई कुराकानीको लागि।
हजुर, धन्यवाद।
एकजना दिदीसँगको कुराकानी जोड्यौँ र आफ्नो श्रीमानको छोराछोरीको लामो आयुको लागि, उहाँहरूको सुखी समृद्धि भविष्यको लागि चाहिँ उहाँहरू व्रत पनि बस्दै हुनुहुन्छ र दर्शन गर्न आएको भन्ने कुरा एउटा आफ्नो मान्यता रहेको छ र आफ्नो मान्यता अनुरूप नै यहाँ भक्तजनहरूको एउटा घुइँचो देख्न सकिन्छ। यहाँ दर्शन गर्न आउनु भएको छ, एउटा एउटा आफ्नै मान्यताहरू रहेको छ, फरक फरक मान्यता बोकेर दर्शनार्थीहरू यहाँ आउनु भएको छ। मैले थोरै कुराकानी यहाँनिर जोड्न चाहन्छु। यहाँनिर एकजना भक्तजन हुनुहुन्छ, उहाँ पनि दर्शन गर्नको लागि आउनुभएको छ र उहाँसँगको थोरै कुराकानी जोड्न चाहन्छु। तपाईँको परिचय?
म पद्मा डुम्रे।
कहाँदेखि आउनुभएको?
बुटोलदेखि।
कहाँदेखि?
बुटोलदेखि।
बुटोलदेखि।
हजुर।
दर्शन गर्नकै लागि भनेर आउनुभएको?
होइन, यहाँ आफन्तीकहाँ आएको, त्यही बेलामा आज शिवरात्रि परेको हुँदा यहाँ मन्दिरमा दर्शन गर्न आएको।
यो महाशिवरात्रिको उपलक्ष्यमा तपाईँ मन्दिरमा दर्शन गर्न आउँदै गर्दा के आस्था बोकेर के उद्देश्य लिएर आउनु भएको छ?
अब पौराणिकदेखि नै चल्दै आएको यो धार्मिक हामीले मान्दै आउनुपर्छ, पूजाआजा गर्नुपर्छ भन्ने आस्था बोकेर आएको मन्दिर।
आज व्रत बस्नु भएको छ कि छैन?
छ।
व्रत चाहिँ के का लागि बस्नु भएको?
अब एउटा कुरा त स्वास्थ्यको लागि पनि, दोस्रो कुरो अब श्रीमानको आयु लामो होस् भनेर।
हुन्छ, धन्यवाद यहाँलाई कुराकानी।
के
हजुर, पक्कै पनि यहाँ जति पनि महिलाहरू हामी भेट्न सक्छौँ जो दर्शनार्थीको रूपमा आउनुभएको छ, उहाँले आफ्नै श्रीमान र आफ्नो छोराछोरीको लागि, उनीहरूको भविष्यको लागि, उनीहरूको लामो आयुको लागि व्रत बसिरहेको देख्न सक्छौँ। र यद्यपि यो भने होइन कि श्रीमानले व्रत बस्नु हुँदैन, हामीले पनि व्रत बस्न सक्छौँ। यो कुरा तपाईँको लागि जानकारीको लागि अनुरोध गर्न चाहन्छु र हामी फेरि पनि भक्तजनसँगको छोटो कुराकानीहरू जोड्नेछौँ, तपाईँ हामीसँगै रहनुहोला। आदरणीय दर्शकबिन, यति बेला मेरो अगाडि एकजना आमा हुनुहुन्छ, वृद्ध आमा, म उहाँसँगको थोरै कुराकानी जोड्न चाहन्छु। यहाँको परिचय?
मेरो के भन्ने हो र, मेरो तारादेवी भट्टराई।
तारादेवी भट्टराई, कहाँदेखि आउनुभयो यहाँ?
28 बिहार।
28 बिघादेखि। आज महाशिवरात्रिको उपलक्ष्यमा दर्शन गर्नको लागि आउनु भएको छ र महाशिवरात्रिको महत्त्व चाहिँ के पाउनु भएको छ?
महत्त्व पाइएको छ, आइरहेको छ कि महत्त्व पाएरै हो।
के महत्त्व छ यसको?
महत्त्व त अब के के
दर्शन चाहिँ किन गरिन्छ भगवानको दर्शन?
धर्म गर्नको लागि। धर्म पाइन्छ, फल, धर्म हुन्छ, फल केही न केही फल पाइन्छ भनेर।
धर्म हुन्छ भने कति बेला आउनुभएको यहाँनिर चाहिँ?
आधी घन्टा भयो।
आधी घन्टादेखि लाइनमै हुनुहुन्छ।
हजुर, अनि यति बेला जति पनि महाशिवरात्रि मनाइरहेका विभिन्न व्यक्तिहरू छन् जसले गाँजा चरसहरू खाएर भाङ धतुरो खाएर पनि मनाउने गरेका छन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
थोरै थोरै खाने, धेरै नखाने मातिन्छ। खाना खाने थोरै थोरै खाने हो भने
थोरै खाएर रमाउने।
म त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
खाना खानै आज खाने जो थोरै थोरै खाने, धेरै धेरै नखाने।
हस्, धन्यवाद। हुन्छ, एकजना आमा, वृद्ध आमासँग थोरै कुराकानी जोडेर रमाइलो कुराकानी गऱ्यौँ र अब फेरि हामी अर्को एकजनासँगको थोरै कुराकानी जोड्नेछौँ एकैछिन पछाडि। घट्ने क्रम पक्कै पनि छैन, दर्शनार्थीहरू अझै टाढा टाढाबाट आइरहनु भएको छ र यो भिड आज साँझसम्म नै यही रूपमा देखिनेछ पक्कै पनि। करिब 6000 भन्दा धेरै दर्शनार्थीहरूले दर्शन गरिसकेको यहाँ रेकर्ड छ भने अझै धेरै दर्शनार्थीहरू आउने क्रम जारी नै रहेको छ। यो लाइन अझै बढ्ने क्रममा रहेको छ र हामीले यो दृश्य तपाईँहरूलाई यहाँदेखि नर्मदेश्वर शिवालयको प्राङ्गणदेखि तपाईँहरूलाई देखाइरहेका छौँ।
बजाउने त्यो भित्रको बजाउनु पर्यो, भित्रको बजाउनु पर्यो के।
हेरौँला।